प्रधानमन्त्री केपी शर्मा ओलीले दिए पूर्व राजा ज्ञानेन्द्र शाहलाई यस्तो चेतावनी। भाइ मारेको आरोपमा पक्राउ गरेर जेल कोचिदिने चेतावनी दिएपछि मचियो हंगामा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेको कुरा फेरि केपी ओलीले दोहोऱ्याए। सरकारमा सहभागी हुने बारे प्रचण्डको स्पष्टीकरण, यहाँ यही सरकारमा जाँदैनौँ, देशमा संकट आए विचार गरौँला। काठमाडौँ महानगरले सत्र सुरु नहुँदै विद्यार्थी भर्ना गर्न विद्यालयले कारवाही गर्ने जिकिर। कर्णाली नदीमा खसेर एकजना बेपत्ता। दीपक थापा बने प्रहरी प्रमुख, दीपक थापालाई आइजिपी नियुक्त गर्ने। नेपाल प्रहरीको आइजिपीमा दीपक थापा नियुक्त। भोजपुरमा सामुदायिक वनमा डढेलो बस्तीमा फैलिँदा 8 घर जलेर नष्ट। पञ्चायत जिताउन सर्पको छाला तस्करी, गणतन्त्रमा ज्ञानेन्द्र फर्काउने जिम्मेवारी। आगलागीबाट 12 लाख बराबरको धनमाल नष्ट भएको जिकिर। प्रहरीमा स्टाफ कलेज फोर्स नरोक्न सर्वोच्चको आदेश। नेपाल प्रहरीको 31औं आइजिपी बने दीपक थापा। आइजिपी बनेका दीपक थापालाई प्रधानमन्त्री प्रचण्डको यस्तो निर्देशन। पूर्व राजा ज्ञानेन्द्र शाहले पक्राउ गर्ने गरी तयारी भइरहेको खुलासा। जतिसुकै पदहरू बढे पनि यो राष्ट्र राजतन्त्र बोक्न तयार छैन, झलनाथ खनालको जिक्र। गौतम बुद्ध विमानस्थलमा एक भारतीय अवैध गाँजासहित पक्राउ परे। प्रहरी महानिरीक्षक दीपक थापाले गरे पहिलो घोषणा नै यस्तो। संघीयतालाई खारेज गर्ने होइन, अझ बलियो बनाउनु पर्छ, शेरबहादुर देउवाको भनाई। काङ्ग्रेस एमालेको सरकारमा माओवादी सहभागी हुँदैन, पुष्पकमल दाहाल प्रचण्डको जिकिर। काङ्ग्रेस एमाले सहितको सरकारमा सहभागी हुने कुनै कतै नीति नै छैन, प्रचण्डको जिकिर। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचिन झाको बन्दी प्रत्यक्षीकरणको मुद्दा खारेज। बालुवाटारमा मन्त्री परिषदको बैठक सुरु। काङ्ग्रेस एक्लैले बहुमतको सरकार बनाउने सभापति देउवाको उद्घोष। मन्त्री परिषदको बैठक सुरु। प्रहरी प्रमुख नियुक्तिको तयारी। नियुक्ति गरेका प्रहरी प्रमुखलाई यस्तो जिम्मेवारी दिएपछि हंगामा। राजावादीको आलोचना गर्दै प्रधानमन्त्रीले सुनाए कविता खोजी खोजी भइरहेको छ भाइमाराको। गृह मन्त्रालयले गर्यो आइजिपी कुँवरको विदाईको आउलान्त नयाँ। नवराज सुवेदीले आफू खुसी बनाए। आन्दोलन निर्देशक समिति सदस्य राखिएका थापा र लिङ्देन बेखबर। राज संस्था पुनर्स्थापना गर्न संयुक्त जनआन्दोलन समिति गठन। छोरी बुहारी छात्रवृत्तिको लागि दरखास्त आह्वान। संघीयता अझ प्रभावकारी बनाउनु पर्ने सभापति देउवाको जिक्र। प्रहरीले गोली चलाउँदा गोली लागेर एकजना धनुषामा घाइते। काङ्ग्रेस एक्लैले बहुमत ल्याउन सक्ने पार्टी बनाउन आवश्यकता भएकोमा काङ्ग्रेसी नेताहरूको जोड। कसैलाई संघीयता मन नपरे पनि केही गर्न सक्दैनन् शेरबहादुर देउवा। राप्रपाका नेता नवराज सुवेदीको संयोजनमा तेस्रो जनआन्दोलनको घोषणा। एमाले सचिवालयको बैठक लोकतान्त्रिक प्रणालीलाई थप सुदृढ बनाउने संकल्प। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पाण्डे र झाको निवेदन खारेज। एमाले भन्यो 21औं शताब्दीमा वंशगत शासनको बहस गर्नु हास्यास्पद। 15 गते समाजवादी मोर्चाको प्रदर्शनमा 1 लाख बढी उपस्थिति हुने दावी। र 15 गतेको प्रदर्शनमा समाजवादी मोर्चाले 1 लाख भन्दा बढी मानिस उतार्ने भनाई। विगतका राजा महाराजाले वेश्यालय धाएर देशको अन्तर्राष्ट्रिय बेइज्जत गरे पुष्पकमल दाहाल प्रचण्डको आरोप। राजावादीको सक्रियतालाई लिएर सामाजिक सञ्जालमा सडक हुँदै सदनसम्म चर्चा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले यो देशमा हत्यारा भाइ हत्याराको खोजी भइरहेको छ भन्दै राजाप्रति कटाक्ष गरेका छन् भने नयाँ नियुक्त भएका एआइजीलाई राजालाई पक्राउ गर्ने गरी तयारी गर्न निर्देशन दिएको खुलासा भएको छ। नेपाल प्रहरीको महानिर्देशक आइजिपीमा दीपक थापा नियुक्त भएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले उनलाई आइजिपी नियुक्त गर्ने निर्णय गरेकोमा प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आइजिपीमा दीपक थापा नियुक्त भएको प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस संयोजक प्रकाश सिलवालले जानकारी दिएका छन्। यससँगै आइजिपीमा बसन्तबहादुर कुँवरको कार्यकाल सोमबार सकिएको थियो। आइजिपी भएका थापा 2052 भदौ 19 गते प्रहरी निरीक्षकबाट सेवामा प्रवेश गरेका हुन्। उनी 2063 भदौ 8मा डिएसपी र 2072 साउन 8मा एसएसपी, 2075 फागुन 6मा एसएसपी र 2079 असार 17मा डीआईजी भएका थिए। उनी 2079 चैत्र 6 गते एआईजीमा बढुवा भएका थिए। उनले कानुनमा एलएलबी, राजनीतिक शास्त्रमा एमए र जनप्रशासनमा MPA गरेका छन्। सीआईबीमा AIG भएर प्रमुख रहेका उनी नेपाल प्रहरी प्रधान कार्यालय प्रबन्ध निर्देशालय, प्रशासन विभाग र काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा पनि प्रमुख भइसकेका छन्। यस्तै उनी बागमती प्रदेश प्रहरी कार्यालय प्रमुख, काठमाडौँ उपत्यका अपराध कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुर्खेत र बुटोलको प्रमुख समेत भएको अनुभव रहेको छ। उनी बुटोल र राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठान महाराजगञ्जमा बसेर काम गरेका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम, खोटाङ, सुनसरी, मोरङ, मकवानपुर र चितवन बसेर उनले काम गरिसकेका छन्। उनी महानगरीय वृत्त महाराजगञ्जमा पनि प्रमुख भइसकेका छन्। नेपाल प्रहरीको स्कुल साँगाडोटी र रौतहट प्रमुख इलाका प्रहरी कार्यालय बनेपा, बुटोल र गरुणामा पनि बसेर काम गरेको अनुभव थापासँग छ। यसबाहेक उनी संयुक्त राज्य सङ्घको सुडान र लाइबेरियाको मिसनमा पनि पुगेका छन्। उता ज्ञानेन्द्र शाहलाई फेरि नारायणहिटीको कुर्सीमा फर्काउने अभियानको नेतृत्व गर्न कसिएका छन् नवराज सुवेदी। सुवेदी पञ्चायतकालभरि सिधै राष्ट्रिय पञ्चायत सदस्य थिए। पञ्चायतकालमा 30 वर्ष लगातार राष्ट्रिय पञ्चायतको सदस्य हुने दुईजना मध्ये सुवेदी एक हुन्। 2019 सालमा पहिलोपटक राष्ट्रिय पञ्चायत सदस्य भएका उनी 2046 सालसम्म सत्ताको कुनै न कुनै पदमा निरन्तर रहिरहे। 2024 जेठ 15मा पहिलोपटक अर्थ सहकार्य मन्त्री भएका सुवेदीले पञ्चायतकालीन सत्तामा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त गरेका थिए। सकेसम्म मन्त्रालयको नेतृत्व नै पाए। मन्त्रालयको नेतृत्व नपाउँदा उनी कहिले राष्ट्रिय पञ्चायतको अध्यक्ष भए भने कहिले गाउँ फर्क अभियानका मस्यौदाकार बने, कहिले राष्ट्रिय पञ्चभेला समितिको महासचिव समेत बनेका हुन्। उता राजविराज नगरपालिका वडा नम्बर 6 स्थित खोइरसाल टोलमा सोमबार आगलागी हुँदा लाखौंको धनमाल जलेर नष्ट भएको छ। आगलागीमा एक फर्निचर उद्योग र 3वटा घर 50,000 रुपियाँ सुनचाँदीका गरगहना जलेर नष्ट भएको छ। गाउँ नगरपालिकाको वडा नम्बर 6 घर भएका दुबीलाल यादवको घर कोठबाट विद्युत सर्ट भई सल्केको आगोले उनको 3 घर र छेउमै रहेको सुरेश शर्माको फर्निचर समेत जलेर नष्ट हुँदा करिब 12 लाख रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी प्रशासन कार्यालयले जनाएको छ। 3 घरसहित 50,000 नगद, खाद्यान्न, लत्ता कपडा, भाँडा बर्तन, सुनचाँदीका गरगहना गरी 8,21,000 बराबरको क्षति भएको छ। यसैगरी सुरेश शर्माको आफ्नो फर्निचर उद्योगमा आगलागी हुँदा फर्निचरका साथै काठ चिरान गर्ने दुईवटा मेसिन समेत जलेर नष्ट भई 4,15,000 बराबरको क्षति भएको एक जिल्ला प्रहरी कार्यालय सप्तरी प्रहरी उपरीक्षक ढकेन्द्र खतिवड़ाले जानकारी दिनुभएको छ। दिउँसो 4:30 बजेदेखि सुरु भएको आगलागी राजविराज नगरपालिका र मध्य प्रदेशको तालिम केन्द्रको बारुणेत्र नेपाल तथा सशस्त्र प्रहरी र स्थानीयवासीको सहयोगमा 1 घण्टाको प्रयासपछि नियन्त्रणमा लिएको थियो। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले वंशतन्त्रलाई बोक्न यो राष्ट्र तयार नभएको बताएका छन्। सोमबार एक कार्यक्रममा बोल्दै उनले हामीले नयाँ रहरहरू सिर्जना गर्नुपर्ने बताए। उनले भने, हामीले वंशतन्त्रको युग पार गरेर लोकतन्त्रको युगमा आएका हौँ। यो देशमा जतिसुकै पदहरू बढुन्, हर पदमा जनताले निर्वाचन गरेर व्यक्ति मात्र रहन पाउँछ। 2062-63 को परिवर्तनको सन्देश पनि यही हो। अब फेरि वंशतन्त्रलाई बोक्न यो राष्ट्र तयार छैन। उनले नयाँ रहरहरू सिर्जना गरी समाजमा भएका अन्याय, दमन, शोषणको अन्त्य गर्ने रहरमा सिर्जना गर्नतिर लाग्नुपर्नेमा जोड दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति कटाक्ष गर्दै उनले यस्तो जिक्र गरेका हुन्। उता राप्रपाको मूलधार त्यागेर एकीकृत राष्ट्रवादी शक्ति निर्माण अभियान चलाइरहेका केशर बहादुर विष्टले आफू राज संस्था पुनर्स्थापना गर्न गठित समितिमा नबस्ने बताएका छन्। राज संस्था पुनर्स्थापना लगायत एजेन्डासहित सोमबार संयुक्त जनआन्दोलन समिति गठन भएको थियो। समितिमा विष्टलाई सदस्य राखिएको थियो, तर विष्ट आफै कुनै पनि पदमा नबस्ने बताएका हुन्। राजाले सिरिपेच र गद्दी त्यागी राजा फर्काउने आन्दोलनमा म पदमा बस्नु पर्दैन, पदमा नबसे पनि मद्दत गर्छु भनेर भनिदिएको छु। विष्टले सेतो पार्टीसँग पनि थप सल्लाह गर्दै जाउँला, अहिले अरूलाई नै राख्नुहोस्। उनले राज संस्था फिर्ता बोलाउने बारे बेग्लै अभियान सञ्चालन भने नगर्ने बताएका छन्। म अहिले अलगै अभियान भने चलाउँदिन। उनले भने तपाईँहरू अरू व्यक्तिहरू नै राखेर आन्दोलन गर्नुहोस्, मेरो समर्थन रहन्छ। नवराज सुवेदीको संयोजकत्वमा सोमबार राज संस्था पुनर्स्थापना समिति गठन भएको थियो। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संघीयतालाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। कांग्रेस संघीय मामिला संयोजन विभागले सोमबार सानेपामा आयोजना गरेको कार्यक्रममा देउवाले मुलुक संघीय प्रणालीमा गइसकेकाले यसलाई प्रभावकारी बनाउन आवश्यकता रहेको बताएका छन्। कसैलाई संघीयता मन नपरे पनि केही गर्न नसकिने उनको भनाइ छ। सभापति देउवाले मुलुक अहिलेको व्यवस्थाबाट फर्किन नसक्ने स्पष्ट पारेका छन्। संघीय स्वरूप अनुसार प्रदेश स्थानीय तहलाई आवश्यक भूमिका र अधिकार दिनुपर्ने उनको भनाइ छ। सभापति देउवाले देशको एकतालाई कुनै पनि हालतमा खलबलिन दिन नहुने उल्लेख गरेका छन्। उनले कांग्रेसले 100 दिने अभियानको क्रममा देशभरका जनतामा उत्साह भएको भन्दै यसलाई अझ बढी संयोजन गरेर अगाडि बढ्नुपर्ने दावी गरेका छन्। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस एमाले सहितको सरकारमा सहभागी हुने आफ्नो पार्टीको कुनै नीति नरहेको प्रश्न पारेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सरकारमा जाने कुनै नीति नरहेको र यसबारे कुनै छलफल समेत नभएको बताए। प्रचण्डले मुलुकमा कुनै सङ्कट आएको खण्डमा समाधानको विचार दिन आफूहरू तयार रहे पनि सरकारमा सामेल हुन भने नसकिने प्रश्न पारेका छन्। कांग्रेस एमाले माओवादी मिलेर सरकार बनाउने भन्दै बाहिर आएका चर्चामा सत्यता नरहेको उनले बताए। कांग्रेस एमाले भ्रष्टाचारलाई बचाउने उद्देश्यले सरकार भन्दै उनले वर्तमान सरकारप्रति सुरुदेखि नै विमति रहेको धारणा राखेका छन्। इतिहासको चक्का पछाडि फर्काउने दुस्साहस भएको भन्दै उनले सबै मिलेर त्यसको प्रतिवाद गरेर उपलब्धिलाई जोगाउनु पर्नेमा जोड दिएका छन्। राजावादीको क्रियाकलाप संविधान विपरीत भएको र जनतालाई फेरि एकचोटि रैती बनाउनेतिर प्रेरित रहेको उनको भनाइ छ। प्रचण्डले स्वार्थका लागि नभई जनताको आवश्यकताका आधारमा परिवर्तन नउल्ट्याउने गरी संविधान संशोधन गर्नुपर्ने बताए। संघीय लोकतान्त्रिक गणतन्त्र आएपछि जनताको अपेक्षा अनुसार काम हुन नसकेकाले त्यसको समीक्षा र समाधानका लागि माओवादी अगाडि बढेको उनको भनाइ रहेको छ। उता सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ गरेको बेचेन झाको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरिदिएको छ। सर्वोच्चका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले आज सोमबार सो रिट खारेज गरिदिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा उनको पनि संलग्नता रहेको आरोपमा प्रहरीले झालाई गत असार 13 गते पक्राउ गरेको थियो। उनी विरुद्ध विभिन्न चारवटा कसुरमा मुद्दा दायर भइसकेको छ। झाले गत माघ 2 गते थुनामुक्त गर्न माग गर्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गराएका थिए। त्यस्तै सदस्य भनी नाम उल्लेख गरिएकोमा राजावादी अभियन्ता केशर बहादुर विष्टसँगै लिङदेन र थापाले आफूलाई यस समिति गठनबारे कुनै जानकारी नभएको भन्दै यस्तो समितिमा आफूहरू नबस्ने बताएका छन्। पञ्चायतकालीन नेता नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समिति घोषणा गरिएको छ। यस समितिमा अस्मिता भण्डारी, कमल थापा, दुर्गा परसाई, पशुपुत्र शमशेर राणा, प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र, रमा सिंह, राजेन्द्र लिङदेन, केशर बहादुर विष्ट, हरिबहादुर बस्नेत सदस्य छन्। सदस्य भनी नाम उल्लेख गरिएका राजावादी अभियन्ता केशर बहादुर विष्टसँगै लिङदेन र थापाले आफूलाई यस समितिमा गठनबारे कुनै जानकारी नभएको भन्दै यस्तो समितिमा आफूहरू नबस्ने बताएका छन्। लिङदेनले हामीसँग भने समिति निर्माण प्रक्रियाबारे मलाई कुनै जानकारी छैन, यस्तो एकलोटी पारमा गठन गरेपछि बस्ने कुरै आउँदैन, तर राजतन्त्रको पक्षमा हुने जुनसुकै अभियानमा राप्रपाको साथ र सहयोग हुन्छ उनले बताए। थापाले भने समिति बनेको छ भनेर मलाई थाहा थिएन, यसरी गठन भएको समितिमा बस्ने कुरो आउँदैन उनले बताएका छन्। विष्टले कार्यक्रममा बोल्दै दलगत रूपमा आएका व्यक्तिहरूले चलाउने समितिमा आफू नबस्ने भनी नाम हटाउन माग गरेका छन्। यस्तै सल्लाहकार राजेश अहिराजले पनि आफूलाई नसोधी नाम राखिएको भन्दै आपत्ति जनाएका छन्। उता गृहमन्त्री रमेश लेखकले सेना निवृत्त हुन लागेका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई विदाई गरेका छन्। आफ्नो कार्यकाल सफलताको साथ सम्पन्न गरी सेना निवृत्त भएका प्रहरी महानिरीक्षक कुँवरलाई गृहमन्त्री लेखकले बधाई दिँदै सेवानिवृत्त पछिको जीवनको उत्तरार्धको प्रगतिको कामना गरेका छन्। सेवानिवृत्त प्रहरी महानिरीक्षक कुँवरले राज्यले सुम्पेको जिम्मेवारी निष्ठापूर्वक, व्यावसायिक एवं इमान्दारीपूर्वक सम्पन्न गरेको चर्चा गर्दै उनले आगामी दिनमा पनि आवश्यकता अनुसार राष्ट्रका लागि थप काम गर्ने अवसर प्राप्त गर्ने विश्वास व्यक्त गरेका छन्। कार्यक्रममा गृह सचिव गोकर्णमणि दुवालीले मुलुकको शान्ति सुरक्षा सुनिश्चित गर्ने प्रहरी संगठन प्रमुखको महत्त्वपूर्ण र गरिमामय पदमा रहे मुलुकको लागि पुर्याएको योगदानको प्रशंसा गरेका छन्। सो अवसरमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी महानिरीक्षकदेखि प्रहरी निरीक्षकसम्मको पदको यात्रा सम्पन्न गरी आज विदाई हुँदै गरेको क्षणलाई सम्मान र गौरवको रूपमा लिएको बताएका छन्। आफ्नो कार्यकालको अवधिमा नेपाल प्रहरीको समयानुकूल आधुनिकीकरण, सांगठनिक सुदृढीकरण, विकास र स्तरोन्नतिको लागि नेपाल सरकार गृह मन्त्रालयबाट प्राप्त अभिभावकत्व, हौसला र मार्गदर्शनका लागि कृतज्ञता व्यक्त गरेका छन्। महानिरीक्षक कुँवर भोलिबाट सेनानिवृत्त हुन लागेका छन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले राजवादीको गतिविधिले आफूलाई कहीँ कतै पनि नआत्तिलिएको बताएका छन्। आज सोमबार पार्टीको स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै कुराकानी गर्दै उनले अब यो देशमा ज्ञानेन्द्र, उनको सन्तान र अरू कोही पनि राजा बनेर राजसंस्थाको सम्भावना नरहेको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह नारायणघाटी पस्न सक्छन्, तर टिकट काटेर उनले यस्तो बताएका छन्। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस एक्लैले बहुमत ल्याउन सक्ने पार्टी बन्नुपर्नेमा जोड दिएका छन्। सोमबार ललितपुरमा आयोजित नेपाली कांग्रेस र संघीयता कार्यान्वयनबारे अन्तर्क्रिया कार्यक्रममा उनले वर्तमान संविधान अनुसार कुनै पार्टीले पनि बहुमत ल्याउन नसकेको अवस्थामा नेपाली कांग्रेसले बहुमतको पार्टी बनाउन सबै लागि पर्नुपर्ने बताएका छन्। उनले पनि अहिलेको संविधान अनुसार कुनै पार्टीले पनि बहुमत ल्याउन सकेका छैन, त्यसकारणले कुनै पार्टीसँग मिलेर जानुपर्ने बाध्यता अवस्था छ। त्यस्तै गाह्रो पनि छ भनेर काम गर्न छोड्यो भने हुँदैन। हामी सबै मिलेर पार्टीकै बहुमत ल्याउने काममा लाग्नुपर्छ। हाम्रो पार्टीलाई जनताको साथ पनि त्यसकारण पनि बहुमत ल्याउनतर्फ लाग्नुपर्छ। त्यसका लागि उनले साथै जनप्रतिनिधि जनताप्रति उत्तरदायी हिसाबले जनताको सुख दुःखमा काम दिने र जनताको लागि लाग्ने किसिमको संहिता बनाउन आवश्यकता भएको भन्दै यसको लागि केही समय लाग्ने बताएका छन्। उनले भने जनताप्रति उत्तरदायी हिसाबले जनताको सुख दुःखमा साथ दिने, जनताका लागि लाग्ने किसिमको संहिता बनाउन आवश्यकता छ। यस्तो व्यवस्था तुरुन्तै हुन्छ भन्ने छैन, समय लाग्छ। नेपालमा गाउँपालिका छ, जिल्लामा पनि छ, प्रदेश सङ्घ पनि छ। प्रदेशको आफ्नो भूमिका छ, सङ्घको आफ्नो अधिकार छ। देशमा रहेका हरेक जाति वर्गलाई अधिकार दिनुपर्छ, तर हाम्रो देशको आर्थिक व्यवस्था ध्यानमा राखेर पनि काम गर्नुपर्ने हुन्छ। यसको साथै सानो देशको एकतालाई कुनै पनि हालतमा खलबल हुने गरी काम गर्नु हुँदैन, नहुने गरी अगाडि बढ्नुपर्छ उनले बताएका छन्।
उता प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूको विरोध गर्दै कविता सुनाएका छन्। मदन भण्डारी कला साहित्य प्रतिष्ठानले गरेको हिमवत खण्ड कला साहित्य सांस्कृतिक सम्मेलनलाई आइतबार सम्बोधन गर्ने क्रममा ओलीले अन्जुलीभित्र सजाएर राखेको हिरा नेपाल शीर्षकको कविता वाचन गरेका छन्। कविता मार्फत उनले पूर्व राजाले लक्षित गर्दै भाइ मारेर मूर्ति चोरको आरोप लगाएका छन्। कवितामा प्रधानमन्त्री ओलीले हराएको मूर्ति खोजी भइरहेको, भाइ मारेको खोजी भइरहेको जस्ता बिम्ब प्रयोग गरेका छन्। सिधै चोर बन्न नमिलेकाले मूर्ति हराएको भन्नु परेको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। अन्जुलीभित्र सजाएर राखेको हिरा नेपाल, यसको संरक्षक केन्द्र मुटु काठमाडौँ, एउटा संकल्प स्वर्ण, एउटा वृहत मिलान, समिसाल हिमखण्डको कथा, हाँगाबाट भुइँमा, भुइँबाट गुफामा, गुफाबाट यहाँसम्म एउटा लामो यात्रा, यात्राको वर्णन, प्रेम, घृणा, लडाई, उन्माद, अत्यार्थ, कठिन तर गौरवको यात्रा, प्रेमपछि प्रेमीको कथा, हिमवत खण्ड तर समय फेरिएको छ। सहरले धेरै कुरा बिर्सिएको छ, नक्कल धेरै गर्छ, हल्लाका पछि दगुर्छ। आजकल सहरमा काग काग कराउँदै उडिरहेको छ, आफै सम्व्यामाथि बिच्काइरहेको छ। ओहो भाषा मनमनमा साँचो झुटो सहरमा खोजी भइरहेको छ हराएको मूर्तिको, मूर्ति आफै हराएर मूर्तिलाई हराउन गरिएको उनले यस्तो कविता लेखेका छन्।